नमस्ते, म पोइपरे कालेको निल
अनि म पूजा।
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
र अब आउने शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण दर्शकहरूलाई
कोही पर्यो काले कार्तिक 8 गते हलतिर
ह्याप्पी
शुभकामना छ।
जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
दीपावली भन्न चाहन्छु र यही कार्तिक 8 गते हाम्रो पोइपरे काले आउँदैछ तपाईँहरूको छेउछाउको हलमा र प्लिज
धेरै नै धेरै रमाइलो र हजुरहरूलाई एन्टरटेन गर्नेछ र हामी त्यही आशा बोकेर आउँदैछौँ हजुरहरूको नजिकको हलमा।
गएर हेरिदिनु होला पोइपरे काले कार्तिक 8।
See you there, bye.
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ। कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
के नायक प्रदिप खड्का र नायिका जसिता गुरुङबीच खटपट भएको हो? के नायक प्रदिप खड्का र के नायिका जसिता गुरुङबीच अहिले बोलचाल छैन? के उनीहरू टाढा भएका हुन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, चलचित्र लिलीबिलीबाट नायक प्रदिप खड्काको साथमा नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दै गर्दा नायिका जसिता गुरुङलाई नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका र एक प्रकारले भन्नुपर्दा अब नयाँ राज गर्ने नायिकाको रूपमा हेरिएको थियो। तर नायिका जसिता गुरुङ चलचित्र लभ स्टेसनसम्म आइपुग्दा धेरै मात्रामा कमजोर देखिएकी छन् र जसिता गुरुङको लभ स्टेसनसम्म आइपुग्दा करियर पनि जुन तरिकाले लिलीबिलीबाट माथि उठेको थियो त्योभन्दा माथि जान सकेको छैन र उनी यति बेला चलचित्र IM 21 को तयारीमा रहेकी छन्, जहाँ उनीसँग नायक धीरज मगरले मुख्य भूमिकामा काम गर्दैछन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, धीरज मगर र जसिता गुरुङ पूर्व प्रेमी प्रेमिका रहेको चर्चा समेत नेपाली मिडियामा केही समयदेखि चलिरहेको छ। तर यो विषयमा जसिता र धीरजले केही पनि बताएका छैनन्। तर पनि जसिता र धीरज यति बेला भने चलचित्रको तयारीको लागि भन्दै निकै नजिक पनि भएका छन्। तर यो बीचमा नायक प्रदिप खड्का र नायिका जसिता गुरुङ बीच भने खटपट भएको, बोलचाल बन्द भएको खबर सार्वजनिक भइरहेको छ। विशेष गरी जसिता गुरुङ चलचित्र IM 21 तर्फ लागेपछि प्रदिप खड्का पनि चलचित्र प्रेमगीत 3 को तयारी गरिरहेका छन् र जसिता गुरुङलाई प्रदिप खड्काले केही सिनेमामा काम गर्नको लागि नदिएको भन्ने समाचार पनि बाहिर आएको थियो। तर प्रदिप खड्काले कहिले पनि आफूले जसिता गुरुङलाई बाधा नगरेको, जसिता गुरुङलाई सल्लाह सुझाव त दिएको तर फिल्म नै नगर्नको लागि भनेर आग्रह र सुझाव भने कहिले पनि नदिएको भनेर बारम्बार प्रतिक्रिया पनि दिँदै आएका छन् दर्शकवृन्द। तर यो बीचमा नायक प्रदिप खड्का र नायिका जसिता गुरुङ बीच भने यति बेला खटपट भएको र जसिता गुरुङ चलचित्र IM 21 को वर्कसपको लागि नेपाल आएसँगै उनीहरूबीच खासै भेटघाट पनि नभएको, बोलचाल पनि नभएको भन्ने खबरहरू सार्वजनिक भइरहेका छन्। यो विषयमा जसिता गुरुङ र प्रदिप खड्काले कुनै पनि खालको प्रतिक्रिया जनाएका छैनन्। तर चलचित्र IM 21 गर्नको लागि राजी भएकी नायिका जसिता गुरुङलाई प्रदीपले IM 21 नगर्नको लागि सुझाव दिएका थिए। तर जसिता गुरुङ IM 21 गर्नको लागि राजी भएपछि भने प्रदिप खड्काले विशेष गरी तपाईँलाई जानकारी गराउँ, जसिता गुरुङ र प्रदिप खड्काको सम्बन्धमा दरार आएको भन्ने खबरहरू सार्वजनिक भएका छन्। प्रदिप खड्का यति बेला चलचित्र प्रेमगीत 3 को तयारीमा लागेका छन्। जसिता गुरुङ धीरज मगरको साथमा चलचित्र IM 21 को तयारीमा लागेकी छन् र यति बेला धेरैभन्दा धेरै समय जसिता गुरुङ र धीरज मगर एकसाथ देखिएका पनि छन् भने प्रदिप खड्का भने निकै नै कम मात्रामा मिडियामा देखिएका छन्। उनी यति बेला प्रेमगीतको लागि आफ्नो शरीर सुगठित बनाइरहेका छन् भने प्रदिप खड्का यति बेला प्रेमगीतको लागि निकै मेहनत पनि गरिरहेका छन्। चलचित्र लिलीबिलीबाट नेपाली फिल्ममा काम गरेसँगै प्रदिप र जसिता बीच प्रेम सम्बन्ध रहेको भन्ने चर्चाहरू पनि चलेका थिए। तर प्रदिप र जसिताले कहिले पनि आफूहरू बीचको प्रेम सम्बन्धको बारेमा स्वीकार गरेनन्, बरु उनीहरूले आफूहरूलाई लामो समयदेखि राम्रो साथी भन्दै आएका थिए। तर यति बेला उनीहरूको मित्रतामा पनि दरार आएको भन्ने खबर आएको छ। दर्शकहरूले प्रदिप खड्का र जसिता गुरुङको बिहे नै हुनुपर्छ भन्ने खालका प्रतिक्रिया पनि दिँदै आउनु भएको थियो र लिलीबिलीमा काम गर्दा जसिता गुरुङ र प्रदिप खड्काको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पनि पराउनु भएको थियो दर्शकबिन। तर यति बेला भने प्रदिप खड्का र जसिता गुरुङ बीच सम्बन्धमा दरार आएको भन्ने खबर सार्वजनिक भएको छ। हामी आशा गर्छौँ प्रदिप र जसिताले यो विषयमा पक्कै पनि मुख खोल्नेछन् र यो जुन खालको एउटा रुमर चलिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो रुमरको बारेमा उनीहरूले प्रतिक्रिया दिनेछन् दर्शकबिन। र नेपाली फिल्म इन्डस्ट्रीमा दर्शकहरूले जसिता गुरुङ र प्रदिप खड्काको जोडीलाई पर्दामा हेर्नको लागि लालयित हुनुहुन्छ र चाँडै नै हामी यो जोडीलाई पर्दामा हेर्न पाउनेछौँ भनेर आशा पनि गरेका छौँ। दर्शकबिन, तपाईँ प्रदिप र जसिता गुरुङको जोडीलाई एकसाथ पर्दामा फेरि हेर्न चाहनुहुन्छ या जसिता गुरुङ र धीरज मगरको जोडी पर्दामा निकै नै बेस्ट देखिएको छ, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपाल छिटो छिटोबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै हिट छन्।